भोजपुर रामप्रसाद गाउँपालिका 2 नम्बर वडा धोद्ले खानीमा भएको सामूहिक हत्या जो आज देशभरिका जनताहरूलाई हृदय विदारक यो घटनाको बारेमा हामीले अपडेट गर्दै आइरहेका छौँ कि यो सोच्नै नसकिने, परिकल्पनै गर्न नसकिने यस्तो डरलाग्दो घटना घट्यो जुन भोजपुरमा आफ्नै ज्वाइँद्वारा सासू ससुरा श्रीमती सालोलाई एकै चिहान बनाउने एकै व्यक्तिले चाहिँ हत्या गरेर आफू स्वयंलाई समेत आत्महत्याको प्रयास गरेका व्यक्तिले आज यति ठुलो अपराध, जघन्य अपराध भइरहेको छ, जो हिंसा हत्या भइरहेको छ। उक्त चारवटा लास धरानको गोपा क्याम्पमा पोस्टमार्टम भएर यो मोरङ बुढिखोला तथा सुनसरी इटरीको बिचमा रहेको यो मुक्ति घाटमा दाह संस्कार गर्ने अथवा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो डरलाग्दो घटनाको बारेमा तपाईँको आफ्नो स्वतन्त्र राय कमेन्ट राख्नुहोला कि किन यस्तो हरेक दिन जसो नेपालमा हिंसा हत्या जघन्य अपराध बढ्दै गइरहेको छ, यसको बारेमा तपाईँको पनि अमूल्य सल्लाह सुझावको प्रतिक्रिया गर्दै हामी अपडेटमा तपाईँलाई बाँकी अपडेट गराउनेछौँ। तपाईँहरू फलोअपमा रहनुहोला।
दर्शकवृन्द, एउटा ज्वाइँद्वारा ससुरालीमा चारजनाको हत्या भन्ने समाचार तपाईँले सुन्नुभएको थियो। धरानको यो जुन घटना हो, भोजपुरको घटना हो र धरानको बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आज अन्तिम अन्त्येष्टिको लागि यतिखेर यो प्रत्यक्ष रिपोर्टिङ हामीले स्थलगत रिपोर्टिङ गरिरहेका।
उसलाई जाँदाखेरि ऊ हिँड्दाखेरि म भोजपुर जान्छु भनेर गएकी हो त्यो नानी। आमा बाउले भोजपुर जान्छु म कपडा किन्छु भनेर गएकी हो, तर उसलाई ललाइ फकाइ गरेर उतै राख्यो। कसले फका हजुर कसले लगा, कसले त्यसलाई उसलाई कसले फकायो कसले ललायो यो कुरो थाहा भएन।
मास्क खोल्नु भन्नु।
यो पुसतिरको घटना लगेको हो उसले, 14 वर्षको नानी होइन लगेको।
कति वर्षको नानी हो? ती सानो।
अनिखेर हामीहरूले समयमा जानकारी गर्न खोज्दाखेरि ऊ आउने जाने ससुराल आउने जाने प्रोग्राममै चलिरह्यो। चलेपछि हामीहरूले गाउँकोले नि अब के त उनीहरू मिले भने के त हामी चासो, हामीहरूले चासो गरिएन। नगरिसकेपछि अन्त्यमा आएर उसले आएर त्यहाँ ससुरालीलाई तनाव दिने होइन, अब तँलाई मार्छु भन्ने, काट्छु भन्ने, तेरो घरमा आगो लाउँछु, तर तेरो धर्मले हिन्दू धर्मले चाहिँ तेरो के गर्छ, हाम्रो क्रिस्चियन धर्ममा त बनिबुझनी गर्नु पर्दैन, हाम्रो तेरो धर्मै नराम्रो भन्ने भन्दाखेरि त्यसबारेमा मैले पनि थोरै उसलाई कुरा राख्न चाहेँ। यदि धर्मको बारेमा, धर्म भनेको आत्मधर्म हुन्छ, कसैले धर्मलाई नकार्न पाउनुहुन्न। जुनसुकै राष्ट्रमा पनि धर्म आफ्नो आफ्नो धर्म आफूले मान्न पाउनुपर्छ, स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ, धर्मलाई कसैले नकार्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो धर्मको बारेमा चाहिँ तिमी ज्वाइँ यहाँ कुरै नगर है। यदि धर्मको कुरा गर्छौ भने क्रिस्तानी नै तपाईँले खोजेर बिहा गर्नुपर्थ्यो, तपाईँ क्रिस्तानी हुँदो रहेछ, हामी हिन्दू धर्ममा तपाईँले पेलेर यहाँका ससुराली हामी पेलेर पेलिँदैनौँ। हाम्रो जान इच्छा लाग्यो भने हामी जान सक्छौँ, नत्र भने तपाईँले पेलेर पेलिँदैन। मैले यो प्रश्न राखेपछि ऊ जुरुक्कै उठेर त्यहाँबाट हिँड्यो। त्यहाँबाट हिँडिसकेपछि निकै पर लगभग लगभग 30 मिटर जति पर गयो। गइसकेपछि उसको घरमा मैले एउटा सल्लाह लिन खोजेँ कि अब यसले कि आफू नै यहाँ मर्छ कि त आफ्नो यसले मार्छ नै। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीहरूले घटना घट्छ, त्यसले गर्दा अब यो हामी समयमा जानकारी गरौँ, यदि यहाँको जनप्रतिनिधिहरू बोलाउँ, चौकीलाई जानकारी गरौँ। चौकीलाई जानकारी गर्दैखेरि तपाईँहरूलाई तनाव हुँदैन यो, किनभने यो कानुनमा, किनभने हतै कानुनभन्दा हतमुनिको केटी लगेको छ, लगेकोले उसले कानुनले बाँध्छ र भन्दाखेरि बाउले भन्नुभयो 3 दिन अगाडि, यो घटना घट्नुभन्दा 3 दिन अगाडि बाउले भन्नुभयो यो गरिदिनुहोस् हजुरबा, यो गर्नुपर्छ, यसले मार्छ नै मार्छ भनेर भन्नुभयो। र केटीलाई जुन त्यो 14 वर्षको केटीलाई त के गर्छस् त, जान्छस्, यदि जान तँलाई इच्छा छ जा, होइन इच्छा छैन भने के गर्छस् त, भोलि हामी यहाँ छलफल गर्छौँ, भोलि त्यही केटासँग गइस् भने हाम्रो बेइज्जत पनि हुन्छ, नराम्रो पनि देखिन्छ, त के गर्छस् भन्दाखेरि होइन म जाँदै जान्न भने, हो जाँदै जान्न भने अब मन्जु, उसको आमाको नाम चाहिँ मन्जु है, मन्जु अब यो मायाले काया हाल्दैन, यो ससुराल जाँदैन, एक माइत घर जाँदैन, अब पटक पटक तिमीहरूलाई आएर तनाव दिइरहेको छ होइन, अब यसको चाहिँ घरमा केही पनि रहेनछ, खेतीपाती यताउति अलिक चहलमहल भयो त असारको दिनमा एउटा मुला स्वास्नी रुँगेर बसिँदैन, हामी त बस्दैनौँ, तर यही हो स्वास्नी भन्दाखेरि रुँगेर बसिरहेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीहरूले पठाउनुपर्छ, घर पठाउनुपर्छ कि जनप्रतिनिधि बोलाएर, चौकी बोलाएर, प्रशासन बोलाएर जिम्मा दिनुपर्छ। यो यसलाई कानुन लाग्छ, यसलाई कारबाही हुन्छ, त्यस पछाडि आएर यहाँ तनाव दिँदैन भन्दाखेरि बुढाले भन्ने यो गरिदिनुहोस् भन्ने, अनि जुन त्यो केटीलाई भन्ने जान्छ जान्न भन्दा म जाँदै जान्न भन्ने, अनि उसलाई त आमाको त सोध्नु पऱ्यो नि। अब त्यहाँको यसो यताउति घर व्यवहारमा हाइलाई आमैको थियो, आमाले चाहिँ के यो गरौँ नगरौँ त भन्दाखेरि 3 पटकसम्म मैले दोहोऱ्याएर सोद्धाखेरि गरौँ पनि भनिनँ, गरिनँ पनि, नगरौँ पनि भनिनँ। अनि त्यस कारणले म त गाउँको मान्छे, त्यहाँको जनप्रतिनिधि बोलाउँला, फोन गरेर बोलाउन सक्थेँ, बोलाउँछु, त्यहाँको प्रशासन बोलाउन सक्छु, बोलाएर त अब आमा चाहिँ मेरो ज्वाइँ ठिक छ, उसलाई के को चासो र के को लागि तपाईँहरू आउनुभयो भने त म त किनभने त्यो त हावा म पागल हुन्छु, त्यस कारणले मैले गरिनँ। नगरिसकेपछि भोलिपल्ट मनमा कुतकुती लागिरह्यो, रोपा मेरो रोपाइँ थियो, कुतकुती लागिरह्यो। हाम्रो वडा अध्यक्षज्यूलाई मैले फोन गरेँ, केही पो वडा अध्यक्षसँग सल्लाह पो लिनु पऱ्यो, केही त हुन्छ कि भन्ने हिसाबमा नि मैले वडा अध्यक्षलाई फोन गर्दाखेरि वडा अध्यक्षको फोन कता राख्नु भएको थियो, अब व्यस्तमा बेलुका बेलुकाखेरि फोन गरेँ, बा निदाइसक्नु भएको थियो। अब वडा अध्यक्षले फोन रिसिभ गर्नु भएन, नगरिसकेपछि ठिकै त होला भने। भोलिपल्ट मेरो रोपाइँमा गएर उसको श्रीमतीर त्यो मेरो बहिनी आमा चाहिँ रोपाइँ थियो, रोपाइँमा गएर बिउ काट्ने खेतला 8-9 जना थिए। ए फोन उसको फोन 24 घन्टा गर्ने, बा फोनै गएर आएर बोल्थ्यो कि नआई बोल्थ्यो त्यो चाहिँ मैले सुनिनँ, म आलि लगाइरहेको थिएँ मेरो खेतमा, उसले चाहिँ आलि लाउने, तपाईँले ज्वाइँ डिस्टर्ब गर्नुभयो, मेरो खेतालालाई डिस्टर्ब भयो, तपाईँ जानुहोस्, अन्त अलिक पर गएर फोन गर्नुहोस्, यहाँ तपाईँको फोन गर्ने होइन, मेरो त काम गर्नु छ, तपाईँले त डुलेर खाएर पुगेको छ, मेरो त किनभने मानो खाएर मरि उभ्याउनु पर्ने टाइममा तपाईँ हट्नुहोस् भन्दाखेरि ऊ परै अलिक परतिर गएर चाहिँ एउटा बाँदर आयो, म पुछारमा आलि लाउँदैछु, अरू 8-9 जना छन् मेरो खेताला, 8-9 जना पछाडि त्यस पछाडि चाहिँ त्यो खुइ खुइ तलबाट त्यो बाँदर त हिँडिहाल्यो, एउटा बाँदर थियो आयो हिँड्यो, खुइ के खुइ ढुङ्गा त्यो झारीमा 3 ढुङ्गा हान, त्यो चाहिँ किनभने त्यो रिसले डाइरेक्ट मलाई हान्न खोजेको रहेछ होइन, मलाई हान्न खोजेको जस्तो लाग्यो है मलाई चाहिँ होइन रिसले।
रिसले हो है, हो।
अनि त्यस पछाडि ऊ घर आयो, घर आएपछि त्यो साला चाहिँलाई लिएर भुल्के गएको रहेछ, भुल्केमा गएर पसलमा गएर चटपटे किनिदिएको रहेछ, दुईवटा डुनट पनि किनिदिएको अरे, किनेर साला र भेना आए। घर आइसकेपछि त्यो बहिनी पनि, बहिनी मेरो मेला गइन, नातिनी गएकी थिए, नातिनी पर्छ, नातिनी गएकी थिए, नातिनीले खानासाना खाइ घर आए, हामी त चापचुप लागेर सुत्यौँ। रातको 1 बजे 2 बजेको टाइममा फोन आएछ मेरो, मलाई गर्नुभएछ सङ्गीताले माथि ओख्रेबाट। सङ्गीताले फोन गरेपछि मैले मेरो फोन स्विच अफ थियो, टिकाराम गिरीलाई फोन गर्नुभएछ, टिकाराम गिरीले रामकुमारलाई गरेर रामकुमार उठेर चाहिँ मेरो घरमा अब 10-12 जना आउनुभयो होइन। बेलबहादुरको त त्यहाँ त निसन्तानै भयो अरे, के भयो कसो भयो, एकछिन जाउँ न हो कि होइन भने, लु जाउँ त भनेर जाँदाखेरि ती भाइ बहिनीलाई मैले के भने यदि गएर हामीहरूले कोही पनि माया त लाग्छ, अब घटना घटेकै हो भने कसैले हामीहरूले छुनु हुँदैन है, हामी ढोका उगारेर पनि पस्नु हुँदैन, हामी भोलि कानुनले बाँध्छ, त्यसले गर्दा त्यहाँ तलमाथि छुनु हुँदैन भनेर बाहिर गएर हामीहरूले फोन हान्यौँ, फोन टुई टुई लागिरहेछ, भित्र कुखुरा क्वाक क्वाक गरिरहेछ। अब त्यहाँनिर 2, 2:30 बजेको टाइममा त्यो घरमा पुग्दाखेरि हामी पुग्दाखेरि अब फोन लाग्छ, फोन उठ्दैन, पक्कै मरे नै होला भनेर फेरि प्रशासनलाई चाहिँ हाम्रो अध्यक्ष पालिका अध्यक्षले नै उ गर्नुभएछ र पठाउनु हुँदो रहेछ। अनि फोन गर्दाखेरि हामी आउँदैछौँ भन्नुभयो। त्यस पछाडि 5-10 मिनट 10 मिनट पछाडिको बादमा प्रशासन आउनुभयो। प्रशासन आइसकेपछि प्रशासनको रोबरमा भित्र बसेर हेर्दाखेरि अब पल्लो कोठा एउटा चिमले बारेको घर छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो कोठामा चाहिँ यतापट्टि सुतेका रहेछन्। अब को को सुतेका थिए, उतापट्टि को को सुतेका थिए, ओछ्यानमै मारेको, ओछ्यानमै मारेको छ।
ओछ्यानमै है, बाफ्रे बाप
ओछ्यानमा उतापट्टि खाटमा ओछ्यानमा खुनको पोखरा छ, पोखरा छ, त्यो खुनको पोखराबाट लास निकालेर त्यो सानो बच्चा फुचे चाहिँ भाग्नु भनेर हो कि के गर्न खोज्दाखेरि दैलाको सामने अब आन्द्राभुँडी निस्केर घोप्टो पराएको छ होइन, घोप्टो परिरहेको छ।
है,
अनि त्यो बुढो घोप्टो पराएको छ, बुढाले छोरीलाई किच्याएको छ, बुढो घोप्टो पराएको छ, त्यहाँमाथि बुढी फालेको हुनाले त्यसले चाहिँ मारेर पुरै मारेर योजना गरेर मारेर चाहिँ हामीहरूले गेस गर्दाखेरि प्रशासनले हामीहरूले गाउँले गेस गर्दाखेरि मारेकै हो, मारेर हार लाएर सुतेकै ठाउँमा रातको 12 बजे निन्द्रामा पारेर घप घप कहाँ कहाँ मरान मरानमा छ।
सुतेकै ठाउँमा मारेको
उसले कुनै पनि सहर ठाउँमा हानेको छैन, जहाँ जहाँ मरान छ त्यहीँ त्यहीँ मात्रै हानेको छ। अहिले पनि घाउ हेर्नु सक्नुहुन्छ, टाउकोमा हानेकै छैन, टाउको होइन खालि यस्तो छातीमा, महिलाहरूको छातीमा।
भनेको चाहिँ भनेपछि टाउकोमा
र यदि उसको त्यो बाउ र छोरा छुरी आदि यदि म हामीलाई देखिएन बा छुरी प्रहार गर बा के गर, तर
यसले के प्रहार गरेछ?
चोटको प्रकृति कस्तो छ?
अहिले घाउ हेर्दा चाहिँ छुरी नै प्रहार गरेको हो।
छुरीको
एकैचोटिमा उसले ठाउँ हेरेर
अब एकचोटि दुईचोटि सुँगुर जसरी हामी त अब सुँगुर मार्दैनौँ, सुँगुर मारेरले यहाँनिर मर्दाखेरि रोप्दाखेरि मर्छ भन्ने हिसाबले नै उसले पनि मान्छे त्यही हिसाबमा मारेको छ, त्यो हिसाबले मारेको छ
त्यो हिसाबले डरलाग्दो।
होइन।
ए हो
छुरी हानेको निदाएको बेला हानेको हो।
निदाएको बेला हानेको हो, त्यो सारसौँदोमा हान्दा त्यसले चारजना मार्न सकेको होइन।
खुकुरी चुप्पी जे भेट्यो
त्यस पछाडि चाहिँ उसको चाहिँ बयान गर्दाखेरि पत्रकार साथीहरूले, मिडिया साथीहरूले चाहिँ एकदम सत्य तथ्य कहाँ हो त्यो अनुसार मात्रै हामीहरूले गरौँ काम होइन।
एकदम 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 त्यही भएर तपाईँहरूसँग हामीले बुझ्न चाहेको।
सत्य तथ्य गरौँ, किनभने हावाको भरमा हामी मिडिया पत्रकारले हावाको भरमा नबोलौँ। किन नबोलौँ भनेदेखि त्यहाँनिरको घटना देख्ने त मान्छे त चाहियो नि त
हो, चाहियो
हो
होइन, प्रमाण त त्यहाँ हुनु पऱ्यो नि।
एकदम। हो हो
अब त्यहाँनिर देख्दा चाहिँ के भन्ने छ भने पहिले चाहिँ अब मृतक चार चारजना मृतक छन्, एउटा पीडित छ होइन। अब पीडित पक्षलाई चाहिँ उकासेर बोलिराख्नु भएको छ, कसैले चाहिँ मृतक पक्षलाई उकासेको छ।
हो हो हो
अब मृतक त मृतक, पीडितै मृतक, मृतक पीडित हो नि होइन र।
हो हो, मृतकको परिवार नै
हो।
एकजना मान्छेले चारजना मान्छे मारिरहेको छ, कसरी बोल्नु हुँदैछ पत्रकार र मिडियाहरू?
परिवार। हो हो हो
त्यो चाहिँ सत्य तथ्य छुट्याएर बोल्नु न भन्ने यो कुरो मेरो यसमा चाहिँ, किनभने धेरै दुखेसो पनि छ र होइन।
हो, हजुर एकदम।
दाइ अनि त्यो
जस्तो प्रहरी
हजुर
आरोपितलाई कहाँबाट समातियो?
आयो, एकछिन प्रहरी आयो,
हजुर,
आरोपितलाई चाहिँ कसरी पक्रियो?
आरोपीलाई चाहिँ आरोपी त्यो मारिसकेर खाट लाएर त्यहाँबाट माथि हुरुभन्ज्याङ ठाउँ भन्ने ठाउँमा यस्तै 10,000 5,000 मिटर जति उकालो 1.5 घन्टा जान्छ, उकालो जानुपर्छ। त्यो ठाउँमा गएपछि चाहिँ उसले प्रशासनलाई 100मा फोन गरेर मेरो ज्यान बचाइदिनुहोस्, मलाई यसरी मलाई मेरो ज्यान बचाइदिनुहोस्, म यो ठाउँमा छु, म कहीँ हिँड्न सक्ने अवस्था छैन, म डेन्जर अवस्थामा छु, मलाई ज्यान बचाइदिनुहोस् भनेर प्रशासनलाई गुहारमा आएछ 100मा।
उसले आफै फोन गरेछ।
आफैले फोन गरौँ, आफैले फोन गरिसकेपछि अनि प्रशासन ओख्रेको चौकी आएर हेर्दाखेरि त्यो ठाउँमा ऊ बसिरहेको छ होइन। त्यो ठाउँमा ऊ बसिरहेको, उसलाई पक्रेर लाँदाखेरि ऊ पनि घाइते छ, सक्तो घाइते छ। घाइते भइसकेपछि लगेर
उसलाई चाहिँ के भएको छ?
उसले कहाँनिर हानेछ?
उसले चाहिँ
कसले
उसलाई चाहिँ चोट कहाँ लागेको छ?
भुँडीमा लागेको छ अरे, त्यो देख्ने हामी देखेको छैनौँ, उसलाई उसको अनुहारै देखाएको छैनौँ त्यहाँदेखि हामीहरूले।
आफैले हानेको।
सुन्नु न, म भनिसक्छु। तर त्यो कुरा चाहिँ उसले लगेर उहाँ पर के अरे चौकीमा लगे, सानो स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा लगेर उपचार यसो दबाई सबै यसो दिएर तुरुन्तै त्यहाँबाट गाडी खोजेर उसको उपचार भोजपुर लाने भनेको थियो।
पालै पालो पालै पालो।
भोजपुरबाट अहिले घोपा आइपुगेको रहेछ, हामीहरूले घोपामा आएको छ, उपचार हुँदैछ भन्ने कुरो जानकारी छ होइन।
हो हो,
तर चारजना मान्छे यदि चारजनाले सासूले हानिन्, मलाई सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने होइन, यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि चारजना कसरी मार्न सक्छ? यो कुरा सबैले छुटाउँदा।
चारजना मार्नै सक्दैन नि उसले।
चारजना अशक्त भुँडीमा 3 छुरी हानिसकेपछि चारजना मार्न सक्ने कुन चाहिँ यहाँ दादाले सक्छ?
सकिँदैन भन्ने एउटा अनुमान छ।
सकिन्छ? अनुमान त्यस्तो चाहिँ अनुमान हामीहरूले गरेको
जस्तो प्रहरी आइसकेपछि सार्वजनिक मुचुल्का भयो, त्यहाँ कति बजे कति घन्टापछि लास उठ्यो त्यहाँबाट
भयो। लास्ट त छिटै उठाइहाल्यौँ हामीले, 1.5 2 3 घन्टा जति, 3 घन्टा 8 बजे 9 बजे भोजपुर लगियो होइन।
उठाउनु भयो। त्यहाँदेखि त्यहाँ उठाएर लास कहाँ लानुभयो तपाईँहरूले? भोजपुर लानुभयो। भोजपुर लाँदाखेरि के भयो त्यहाँ?
त्यो केस चाहिँ भनिसक्नु पहिला होइन।
ल ओके ओके प्लिज।
अनि त्योमा चाहिँ अनि चौकीले लगेर हेर्दाखेरि अब घाउ लागेको, अनि उसले चाहिँ सासूले हानेको भनेको छ। अब सासूले हाने किनभने त्यत्रो 1-1.5 घन्टाको बाटो उकालो त हिँड्दैन नि त्यत्रो घाइते अशक्त मान्छे। अनि त्यहाँनिर त्यो हामीहरूले त्यो प्रमाण केले हान्नु भन्दा त्यहाँको हाई हतियार, त्यहाँको प्रशासनसहित लगाई गाउँलेसहित लागेर बुट्टा सब खोज्दाखेरि काहीँ पनि उसको खुन पनि झरेको छैन, त्यो हतियार पनि भेटिएन होइन। हुरु भन्ज्याङ भन्ने ठाउँमा एउटा बस स्टप गरेर बसेको छ, यो बर्खाको मास नचलेर, त्यहाँनिर गएपछि उसको खुन भेटियो। त्यो किनभने खुन भेटियो, त्यहाँनिर गएपछि खुन प्रमाण भेटेपछि त्यसले चाहिँ त्यहाँनिर गएर आफैले छुरी हानेको हो। त्यो बच्नको लागि, केही बच्नको लागि आफैले छुरी हानेको हो। यदि मर्नको लागि मर्न सकेन। अनि त्यस पछाडि चाहिँ उता पुलिस प्रशासन सबै रेडी गरेर चाहिँ यो, किनभने त्यति हानिसकेपछि त्यो पुलिस प्रशासनलाई खुन गर्ने पनि नआउला नि, नसकिएला नि होइन र होइन।
यो मान्छे कति दिनदेखिको गएर बसेको थियो?
यो मान्छे 22 दिन जति त्यो बुढी चाहिँ फिरेर आएपछि लगातार त्यहीँ नै छ। कहिले म घर गएँ भन्दो रहेछ, खै त ज्वाइँ भन्दाखेरि घर गएँ भन्थे होइन।
है
अनि कहिले भुल्केतिर बस्ने, कहिले दलगाउँतिर बस्ने, कहिले चाहिँ ओख्रेतिर बस्ने।
परतिर गएर प्लान गर। यसले भगाएको चाहिँ कति महिना अगाडि हो?
भगाएको यो 7 महिना पुसतिर होला। यतिखेर ठ्याक्कै यो महिना यतिखेरै म भन्न सक्दिनँ है यो चाहिँ।
ए अनि केटी घुरेर आएको चाहिँ कति महिना अगाडि?
के
केटी फर्केर आयो
केटी घुरेर माइती फर्केर आएको चाहिँ
आउन त आउने जाने आउने जाने गर्थे योभन्दा अगाडि पनि।
ए पछिल्लो समयमा चाहिँ
पछिल्लो समय चाहिँ उसले कुट्नु पिट्नु गरेर त्यो चाहिँ केटीलाई पिट्नु पिट्नु गरेपछि केटीले भागेर आएको। हेर्नुहोस्,
दाइ। अनि घटनास्थलमा केही भेट्यो कि भेटेन हतियारहरू त्यस्तो केही पनि?
हतियारहरू केही पनि भेटिएन। एउटा खुकुरी भेटाएको छ, प्रशासनले लानु भएको छ, खुकुरीमा चोटपटक त्यस्तो खुनहरू केही पनि छैन। यत्रो घटना घटेपछि केही न केही खुनहरू
त्यो खुकुरी प्रयोग गरिए जस्तो देखिँदैन।
त्यो मान्छेले त पहिले पनि मुन्टो अररी नै गरी कुटेको भन्ने पनि बुझियो नि त होइन श्रीमतीलाई।
देखिएन, प्रयोग गरेको देखिएन। हो, श्रीमतीलाई कुटेको हो। त्यस पछाडि ऊ भागेर आउने बाध्यता भयो, माइत आएर बसेको।
त्यो भएर माइत आएर बसेकी थिइन्।
माइत आएर बसिसकेपछि अहिले अब यस्तै घटना घट्यो। त्यहाँबाट चौकी प्रशासनले पनि यस्तो यस्तो अशक्त छ, ऊ पनि बिरामी छ,
केटीलाई चाहिँ त केटाले चाहिँ ताडना दिइरह्यो, त्यस कारण ऊ त्यहाँ बस्न सकिन र फर्केर माइत आएर बसे।
सकिन आएपछि यस्तै घटना घट्यो।
उसले चाहिँ लान कोसिस गर्यो, लान खोज्दाखेरि चाहिँ के भन्दाखेरि
अब त्योभन्दा अरू चाहिँ मलाई पनि त्यहाँ त्यस्तो
ल
होइन, ज्यानै नचल्ने
भएन।
जस्तो लास उठाएर लानुभयो भोजपुरको
गरी कुटेको थियो अरे मर्ने गरी।
भरतपुर हस्पिटलमा
हस्पिटलमा त्यहाँलाई त्यसपछि के भयो क्रमशः भनिदिनु न।
30 वर्षको टिग्रेले
त्यसपछि त्यहाँ पोस्टमार्टम भएन?
भरतपुरमा लग्यो। भरतपुरमा लगिएपछि भरतपुरमा पोस्टमार्टम गर्न भनेर भरतपुर लास उठाएर लग्यो। भरतपुर लगिसकेपछि आज हिजो बेलुका पुऱ्याइयो, अहिले बिहान पोस्टमार्टम हुन्छ भनेको। पोस्टमार्टम कुनै त्यसले प्रयोग गरेको हतियारहरू प्रमाण नलगाइन्जेल हामी यो गर्न सक्दैनौँ। केले गरेको हो भने हामी यो पहिचान गर्न सक्दैनौँ। त्यसले गर्दा यो घोपै लानुपर्छ।
दाइ, अनि मृतकको को को हुनुहुन्छ बाँकी?
बाँकी मृतकको जेठो छोरो एक जेठी छोरी 27-28 वर्षको र माइली छोरी 24-25 वर्षको, साइली छोरी त्यस्तै 21, 22, 23को र छोरो 19को। यी अलिक छिटो
भनेपछि कतिजना हुनुहुन्छ अब?
जीवित छन्।
अब 4जना जीवित छन्। 4जना बाबुआमा सहित 4जना चाहिँ अपराधीले
जो अहिले जो कान्छी छोरी हो, जो राईले त्यो के राई अरे नाम समथिङ उहाँको, राजन राई।
राईले लगेको चाहिँ कान्छी छोरी हो। उहाँको राजन राई भन्ने। हजुर,
त
अनि कतिको बाक्लो घर थियो त्यो? वल्लो घर पल्लो घर छ कि छैन त्यहाँ?
वल्लो घर पल्लो घर छ हजुर।
थाहा पाएनछन् कसैले आवाज?
हेर्नुहोस्, घर त निकै वरपर छ, 100-150 मिटर 200 मिटर 200 मिटर वरपर छ।
भनेपछि त्यहाँ चिच्याको
त्यसमा चिच्याएर कराएर सुन्नेवाला छैन। उसले त किनभने मार्ने नियतले आएको रहेपछि ढोका थुनेर काहीँ आवाज नजाने गरेर ढोकामा आगलो मारेर उनीहरू निदाइसकेपछि अब निदाइसकेपछि किनभने जहाँ जहाँ हान्दा ऊ मर्छ नि, त्यो त्यो ठाउँमा उसले हानेको छ।
उसले मौका छोपेरै आएको रहेछ क्या, यतिकोमा चाहिँ केही
यी बुढाको नाम के हो?
वेदनाथ गिरी, वेदनाथ गिरी,
वेदनाथ गिरी।
वेदनाथ गिरी,
मृतकहरूको के के नाम थियो?
मन्जु गिरी,
प्रत्यक्षदर्शी जो बाबै हुनुहुन्थ्यो, जो छिमेकी, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँको नि परिचय भनिदिनु।
म छिमेकी हुँ र मेरो पनि फेरि बहिनी पर्ने, नाताले चाहिँ एकदम बहिनी पर्ने र बाउ मेरो नाति पर्ने हो, बहिनी चाहिँ बहिनी लगेको हो।
आफन्त
किनभने गिरीमा गिरी बिहाबारी हुन्छ भन्दा गोत्र पन्थाइबाट छुटाएर हाम्रो बिहाबारी हुन्छ।
गोत्र छुट्याएर गरेको, तपाईँको परिचय पनि पाउन।
मेरो नाम चाहिँ भरतपुर जिल्ला रामप्रसाद गाउँपालिका वडा नम्बर 2 बस्ने म दिल कुमार गिरी हो।
हजुर। ल, यहाँले
मेरो वर्ष 58।
सम्पूर्ण घटनाको बारेमा प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, जुन घटिसकेपछिको तपाईँको सबै तपाईँले देख्नु भएको थियो र सबै कुरा बताइदिनु भयो।
घटिसकेपछिको यो
केही छुटेको छ दाजु?
छैन।
यहाँले सबै कुरा जानकारी गराइदिनु।
अब यो दोषीलाई कस्तो कारबाही होस् भन्नुहुन्छ?
दोषीलाई सख्त कारवाही हुनुपर्छ।
दोषीलाई सख्त कारबाही हुनुपर्छ। यदि सरकारले, हाम्रो सरकारले यदि भोलि यो दोषी छुट्छ भनेदेखि हामी पनि त्यो दोषीलाई मार्न तयार छौँ, तर हामीहरूलाई पनि त्यसरी छुटकारा दिनुपर्छ यो सरकारले। होइन भने त्यो दोषीलाई कारबाही हुनैपर्छ,
भनेपछि नेपालको संशोधन कानुन संशोधन गरेर भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
कडा कारबाही हुनुपर्छ।
कि नेपालको कानुनले त जन्म कैद मात्रै तोकेको छ, के छ फाँसी दिने कानुन छैन?
फाँसी दिने त अहिले नेपालमा यो चलेको छैन। अहिले अब फाँसी नै दिनुपर्छ भन्ने चाहिँ
के लाग्छ तपाईँ
फाँसी नै दिनुपर्ने हो नि, यो अनुसारले फाँसी दिनुपर्छ नि त्यस्तो मान्छेलाई।
ल के छ तपाईँ अहिले देशमा यस्तो खालको यो खालको दिन प्रतिदिन यस्तो खालको घटना घटिरहेको छ,
तर अहिले त उपचार हुँदैछ।
यस्ता मान्छेलाई चाहिँ जिउँदै यस्तै चाहिँ नि चिता
यो
कानुन के छ नेपालको कानुन के
बनाएर चाहिँ त्यहाँ राखेर
कानुन फितलो छ
छ
जलाउनु पर्छ।
नेपालको, हेर्नुहोस् नेपालको कानुन फितलो छ, बनाएर सरकारै फितलो छ नेपालमा, त्यो कानुनले के बनाउँछ र होइन।
कानुनले भन्दैन।
तर त्यही पनि दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्ने, फाँसीको सजाय हुनुपर्ने, त्यस्तो व्यक्तिलाई चाहिँ फाँसी मार्नुपर्ने
नेपालको कानुन ज्यानमारा सम्बन्धी कानुन संशोधन गर्नुपर्छ।
गर्नै पर्छ। ज्यानमारा सम्बन्धी कानुन संशोधन गरेर कडा कानुन चाहिँ लागू हुनुपर्छ।
यो मान्छे चाहिँ कतिको उसको घर खानदान कस्तो रहेछ त्यो केटा चाहिँ?
मार्ने कानुन हो भने मान्छे मार्दै मार्दै, मान्छे मार्दै।
त्यसै गरी त्यसलाई चाहिँ मार्ने कानुन हुनुपर्छ।
संशोधन गरेर ज्यानमारालाई मार्ने नै कानुन बनाउनुपर्छ। र अर्काको श्रीमान श्रीमती अहिले सबभन्दा ठुलो, सुन्नुहोस् है, सबभन्दा अहिले ठुलो सबभन्दा श्रीमान श्रीमतीमा छोडेर जाने लाने, आफ्नो छोराछोरी बाउले ल्याउँदा चाहिँ 72 महिना काटेर पनि छोराछोरीको खुसीमा कानुनभन्दा हदभन्दा माथि काटिसक्यो ल्याउँदाखेरि के अरे हदभन्दा माथि काटेको पनि छोराछोरीको खुसीमा पहिला हिँडेको स्वास्नी छ त्यसैलाई चाहिँ हामीहरूले छोराछोरी छोडेर आउनुपर्ने, त्यसलाई खानाको लाउनको हामी बाबुआमा बाउले पालन पोषण गर्नु, सुन्नु पालन पोषण गर्नुपर्ने।
यस्तो तरिकाको झरेर आउने त एकदम मैहुम भन्ने स्टाइलको पाइयो नि त हेर्दा। के गर्दो रहेछ यो मान्छे? भनेपछि यसलाई अझै सख्तको कारबाही हुनु पर्यो।
यदि 2 महिनाको बच्चा आमाले छोडेर महिना दिनको छोडेर पहिला जान्छ भने त्यो आमालाई पनि 72 महिनासम्म जेलमा हाल्नुपर्छ, कैद सजाउनुपर्छ र मात्र
हुन त तपाईँलाई थाहा छ कि छैन
भनेपछि
अनि
होइन, पछिल्लो समयमा अब कस्ता कस्ता अपराधीलाई त छुटकारा दिइरहेछ सरकारले भने
नेपालको कानुन धेरै त्यस्ता बुँदाहरू छन् जो संशोधन गर्नु जरुरी छ।
त्यो त जरुरी छ।
हुन्छ, यता हाम्रो दाइ के भन्न खोज्नुहुँदैछ ल भन्नुहोस् त।
अब गरिब निमुखालाई त अब त्यो नछोला होइन।
ए होइन, यो चाहिँ के यो चाहिँ त्यो मान्छे जुन हो नि, जसले यो कुरो कर्म गर्यो नि, त्यस्ता मान्छेलाई चाहिँ के भने कानुनमा व्यवस्था छैन बेग्लै हो, तर कानुन यस्तो बन्नुपर्ने कि त्यसलाई चाहिँ जिउँदै चिता बनाएर चितामा राखेर जलाउनु पर्ने हो।
अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्ता मान्छेलाई त्यस्तो कडा कडा कानुन आउनु पर्ने हो।
त्यस्तो खालको कानुन कडाभन्दा कडा कानुन आउनुपर्छ।
नेपाल सरकारले त्यो चाहिँ लागू बनाउनु पर्यो क्या, किनकि अब बिचरा अहिले के खाउँ भरे के खाउँ भन्ने एउटा परिवारलाई नै यस्तो गर्नेलाई चाहिँ उसलाई चाहिँ भनेपछि तपाईँको जिउँदै नभए पनि कानुनले नदिए पनि अहिले डक्टरको हातमा पुगेर चाहिँ ऊ अहिले के भएको छ भनेदेखि उपचार गरिराखेको छ।
ल तपाईँ भन्नुहोस्,
उसलाई चाहिँ उपचार नगराइकन तपाईँको।
तपाईँको आफ्नो विचार, आफ्नो एउटा पीडा,
यो त हाम्रो त यो सर यो माग त जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजुभाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेछौँ।
त्यस्तो कानुन छ है, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेछ, हामीलाई पनि थाहा छैन के गर्नु कस्तो छ।
पीडा छ, पीडा छ एकदम एकदम। दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहँदा हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ, झन् आफन्त होइन, तपाईँको आफ्नै हेर्नु त,
त्यसले कस्तो गरेर एटिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त। तर त्यसको सबै त्यसको नाटक हो, त्यो
भनेपछि यो षड्यन्त्र हो।
त्यसको षड्यन्त्रै हो, यो
मा भित्ती यो पुरै
यो मान्छे त
षड्यन्त्रै हो,
भित्ती भएर हिँडेको अरे होइन। यसले पहिलाको स्वास्नी
एकदमै ठुलो।
यसको षड्यन्त्रै हो नि।
पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
हजुर
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेको थियो होइन।
हो,
अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ त्यसले, दुनियाँ देखाएर लगेछ होइन। मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्ग्याउन्जेल कुटेछ, कति कुटो। लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उधारिदियो, मेरो सबै गरेको।
उजाड गर्नु
हेर्नु त कति बिजोग कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, त्यो सुहाएर सहिसक्नु छ।
एकदमै एकदमै एकदमै। सम्बन्धित न्यायालय कानुनलयलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो घटना
यसलाई चाहिँ यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिनै नदिनु, त्यो जेलमै सडोस्।
जेलमै सडोस्,
भरिसक त्यो कुहिएर त्यहीँबाट फ्याति झऱ्यो अरे भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर।
जेलमा सड्नुपर्छ
यो चाहिँ
एकदम एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपालका
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। अब तपाईँ
मेरो दाइले त अहिले दुनियाँ।